मित्रहरू, हिजो हामीले यो उत्पत्तिको 34 अध्याय पढेको थियौँ। आज हामी 35 अध्याय पढ्नेछौँ। Genesis chapter 35। यसको शीर्षक रहेको छ याकुब बेतेलमा फर्के। 1। अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ, माथि बेतेलमा जाऊ र त्यहीँ बस, अनि त्यहाँ परमेश्वरका निम्ति एउटा वेदी बनाऊ, जो तिमी आफ्ना दाजु एसावको सामुबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नुभएको थियो। 2। तब याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बीचमा भएका पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर। 3। अनि हामी उठौँ र माथि बेतेलमा जाउँ, अनि त्यहाँ म परमेश्वरका निम्ति एउटा वेदी बनाउनेछु, जसले मेरो कष्टको दिनमा मलाई जवाफ दिनुभयो र जो म गएको बाटोमा मेरो साथमा रहनुभयो। 4। अनि उनीहरूले आफ्नो हातमा भएका सबै पराई देवताहरू र आफ्ना कानहरूमा भएका कुण्डलहरू याकुबलाई दिए, अनि याकुबले तिनलाई सेकेमनेर भएको फलाटको रुखमुनि लुकाए। मित्रहरू, यहाँ जुन पनि हामीले यो पद पढ्यौँ, यो 4मा, म यसलाई मार्क गर्छु है त। कहाँदेखि मार्क गर्छु भने यो 4को कानमा भएका कुण्डलहरू भन्ने जुन पनि छ नि, यो चाहिँ अहिले अब कति क्रिस्चियनहरूले, अघि इसाईहरूले गरगहनाहरू लगाउँदैन, लाउनु हुँदैन भन्ने जुन पनि प्रकारको एउटा न्यारेटिभ छ, फैलेको छ नि अघि जनमानसमा, त्यो चाहिँ यति बेला यो याकुबले जुन चाहिँ यो बेतेल भन्ने ठाउँमा पहिला जब याकुब भागेका थिए, एसाउले मार्छ भनेपछि उसको आमाले भगाएको थियो नि रेबेकाले याकुबलाई, अघि लाबान उसको मामाको घरमा पठाउँदाखेरि बाटोमा एक दिन ऊ बाटोमै सुत्नुपर्छ क्या त, त्यो बेतेल भन्ने ठाउँमा ढुङ्गाको सिरानी लाएर त्यहाँ ऊ सुत्दाखेरि चाहिँ त्यहाँ उसले एउटा सपना देख्छ, जहाँबाट चाहिँ एउटा एकदमै अग्लो सिँढी अघि स्वर्गसम्म पुगेको त्यो सिँढीबाट चाहिँ स्वर्गदूतहरू तलमाथि गरिरहेको, ओहोरदोहोर गरिरहेको उसले सपना देख्छ क्या त। त्यही ठाउँमा चाहिँ अहिले परमेश्वरले त्यति बेला पनि उनले एउटा ढुङ्गा गाडेको छ त्यहाँ, यो चाहिँ परमेश्वरको घर हो भनेर क्या त। त्यहीँ चाहिँ अहिले परमेश्वरले त्यहीँ जानु तिमीले भन्ने आज्ञा दिएको कुराहरू छ यो होइन। त्यो बेतेलको जुन ठाउँमा परमेश्वरले उसलाई दर्शन दिएको थियो त्यही ठाउँमा। सो यति बेला चाहिँ अब त्यहाँ एउटा उसले अब एउटा वेदी बनाउन लागेको छ होइन। सो याकुबले भन्दैछ, तिमीहरूको भएको अरू कुनै पनि देवदेवताहरूको मूर्तिहरू छ भने चाहिँ फाल्नु भन्दैछ होइन। अनि त्यति बेला यहाँ के भन्ने 4मा, त्यो याकुबका घरानाहरूले सबैले उसको, अब याकुबको घरानामा त उसको स्वास्नी दुईजना छ हगि, लेआ र राहेल, उनीहरूको छोराछोरीहरू, अनि उसँग थुप्रै के पनि छ अहिले, दास दासीहरू पनि छ, काम गर्नेहरू पनि थुप्रै छ नि त। अब अहिले त ठुलो परिवार भएको छ एउटा हगि याकुबको। सो अब तिनीहरूले चाहिँ के दियो भन्दैछ यहाँ, आफ्नो कानमा भएको कुण्डलहरू दियो अरे याकुबलाई होइन। याकुबले चाहिँ अनि त्यो रुखको मुनि लुकाए भन्ने छ हो। अब हामीले यसलाई अरू ट्रान्सलेसनहरू अरू बाइबलमा हेऱ्यौँ भने गाडे भन्ने पनि छ होइन, पाइन्छ। त्यो कुण्डलहरू भन्नाले चाहिँ अब गरगहनाहरू बुझिन्छ क्या त मित्रहरू। सो यसलाई अहिले हामी यति बुझिराखौँ है। अब हामी पढौँ मुनि 5मा। अनि उनीहरूले यात्रा गरे अनि उनीहरूका चारैतिर भएका सहरहरूमा परमेश्वरको त्रास फैलियो र तिनीहरूले याकुबका छोराहरूलाई पिछा गरेनन्। 6। यसरी याकुब उनी र उनीसँग भएका सबै मानिसहरू कनान देशमा भएको लुजमा अर्थात् बेतेलमा आइपुगे। 7। तब उनले त्यहाँ एउटा वेदी बनाए र त्यस ठाउँको नाम एल बेतेल राखे, किनभने उनी आफ्ना दाजुको सामुबाट भागेर जाँदा त्यहीँ परमेश्वर उनी कहाँ देखा पर्नुभएको थियो। 8। अनि रेबेकाकी धाई दबोराको मृत्यु भयो अनि बेतेलको तलतिर तिनी फलाटको रुख मुनि गाडिए अनि त्यसको नाम अल्लोन बाकुत राखियो। 9। अनि जब याकुब पदन आरामबाट आए तब परमेश्वर फेरि उनी कहाँ देखा पर्नुभयो र उनलाई आशिष दिनुभयो। 10। अनि परमेश्वरले उनलाई भन्नुभयो, तिम्रो नाम याकुब हो, अब उसो तिम्रो नाम याकुब भनिने छैन, तर तिम्रो नाम इस्राएल हुनेछ। अनि उहाँले उनको नाम इस्राएल राख्नुभयो। मित्रहरू, यो कुरा पहिला पनि जब याकुब कुस्ती लडेका थिए एकजना मानिससँग, त्यति बेला पनि ती मानिसले तिम्रो नाम इस्राएल हुनेछ भन्ने कुरा छ। 11। अब 11। अनि परमेश्वरले उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, फलवान हौ र सङ्ख्यामा बढ्दै जाऊ, तिमीबाट एउटा जाति र जातिहरूको एउटा समूह बन्नेछन् अनि तिम्रो देहबाट राजाहरू उत्पन्न हुनेछन्। 12। अनि जुन देश मैले अब्राहम र इसहाकलाई दिएँ त्यो म तिमीलाई दिनेछु अनि तिमीपछि तिम्रो वंशलाई म त्यो देश दिनेछु। 13। अनि परमेश्वर त्यस ठाउँमा जहाँ उहाँले याकुबसँग कुरा गर्नुभएको थियो उनी कहाँबाट जानुभयो। 14। अनि जुन ठाउँमा उहाँले याकुबसँग कुरा गर्नुभयो त्यहाँ उनले एउटा खाँबा अर्थात् एउटा ढुङ्गाको खाँबा गाडे, खाँबा खडा पारे अनि उनले त्यसमाथि अर्घ चढाएर त्यसमाथि तेल खन्याए। 15। अनि याकुबले त्यस ठाउँको नाम जहाँ परमेश्वरले उनीसँग कुरा गर्नुभएको थियो बेतेल राखे। मित्रहरू, एउटा कुरा म तपाईहरूलाई के सम्झना गराउन चाहन्छु भने यो जुन पनि याकुबले त्यो ठाउँमा एउटा ढुङ्गा खडा गरेर क्या त ढुङ्गा गाड्यो एउटा, त्यो ढुङ्गा चाहिँ कस्तो खालको ढुङ्गा, अब हामीले अहिले अब यसो हामीले कल्पना गर्दाखेरि चाहिँ जब हामीले ठाउँ ठाउँमा अब हाम्रो नेपाली समाजमा चाहिँ अघि हिन्दू धर्मावलम्बीमा विशेष गरेर राई लिम्बूहरूले होइन, देउराली जस्तो ठाउँहरूमा ढुङ्गा त्यसरी खडा गरेर, चिल्लो खालको ढुङ्गा हुन्छ नि, चुच्चो ढुङ्गा खडा गरेर होइन पूजाआजाहरू गर्छन् होइन। त्यो ढुङ्गामाथि सिन्दुरहरू लगाएर तेलहरू दुधहरू खनाएर गर्ने गर्छन्। अब हामीले जुन पनि त्यस्ता कुराहरू देखेका छौँ, तर त्यो जमाना पनि त्यसरी थिएछ क्या त। याकुबले पनि त्यसो गरेको हामीले पायौँ नि त, यहाँ ढुङ्गा गाडेर कि यो दुईपल्ट याकुबले त्यो बेतलमा पहिला पनि र अहिले पनि होइन। सो भन्नुको अर्थ चाहिँ अब त्यो खालको चलन भनौँ न, एउटा चलन चाहिँ त्यति बेलादेखि आएको रहेछ। अब यो कुरा त बाइबलमा पनि लेखिएको रहेछ होइन। हामीले हाम्रो गाउँ समाजमा हाम्रो जुन पनि देवी देवताहरूको पूजा गरेका देखेका छौँ हामीले, हामी आफैले पनि गरेका थियौँ होइन। आइतबारेको पूजा भन्ने देवी के भन्छ यो सात कन्या देवी थानहरूतिर ढुङ्गाहरू गाडेर क्या त पूजा गरेको हामीले देखेका छौँ नि हगि। अब त्यो ढुङ्गा चाहिँ एक प्रकारको ढुङ्गा हुन्थ्यो, चिल्लो ढुङ्गा हुन्थ्यो, खोलामा भएको जस्तो होइन, चुच्चो खालको ढुङ्गा। हेर्दा पनि साँच्चीकै अब क्या त मनमा पनि त्यो पूजा गर्दाखेरि त्यहाँ सिन्दुरहरू तेलहरू खनाएर धुपहरू बाल्दाखेरि दुधहरू चढाउँदाखेरि त्यहाँ चाहिँ साँच्चीकै त्यो देवी छ, देवी थान भन्ने अब हाम्रो मनमा लाग्थ्यो क्या त मित्रहरू। तर यो कुरा चाहिँ अचम्मको कुरा छ। अब यो कुरा त बाइबलमा पनि रहेछ यहाँ, त्यसरी याकुबले गरेको कुरा, तेल खन्याएको कुराहरू छ त्यहाँ होइन। अब भन्नुको अर्थ चाहिँ मित्रहरू त्यो कुरा चाहिँ त्यो जमानादेखि नै चलेर आएको रहेछ, जब मानव समाजको सुरुवात भयो होइन। त्यसमा अब के छ भने विश्वासी क्रिस्चियनहरूले अब अहिलेको समयमा त्यसो गर्दैन, त्यो अर्कै ठाउँमा छ उनीहरूको। र अब अहिले पनि हिन्दू समाजमा विशेष गरेर हाम्रो नेपाली समुदायमा अघि हामी देख्छौँ त्यसरी देवी थानहरूमा त्यसरी अहिले पनि त्यो चुचो ढुङ्गामा है खडा गरेर गाडेर गरेको कुराहरू छ नि त। त्यो मैले भन्नु चाहेको कुरा चाहिँ यहाँ के भने यो प्रथा चाहिँ त्यति बेलादेखि नै अब याकुबको जो सुरु सुरुबाट नै भएर आएको रहेछ भन्ने यो चाहिँ मेरो आफ्नो के हो, एउटा मेरो सोचाइ हो, बाइबलमा पनि रहेछ यो कुरा चाहिँ भनेर नि हो कि। सो तल पढ्दै जाउँ मित्रहरू। अब हामी बेन्यामिनको जन्म हुँदा राहेलको मृत्यु। अब यहाँ 16मा, अनि उनीहरूले बेतेलबाट यात्रा गरे अनि एफ्रातामा आइपुग्न अझ अलिकति बाटो बाँकी थियो। तब राहेललाई प्रसुति वेदना लाग्यो र तिनलाई साह्रै पीडा भयो। 17। अनि यस्तो भयो, जब तिनलाई साह्रै पीडा भयो तब सुँडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनभने तपाईँले यो पनि छोरा नै पाउनुहुनेछ। अब यो बाटोमै यात्रामै छ मित्रहरू, यो याकुबहरू हो कि यो राहेलहरू भाइकोमा के अरे भाइसँग त अघि भेटे हगि 20 वर्ष पछाडि, तर अब जुन ठाउँमा उनीहरू पहिला बसोबासो गरेका थिए, इसाक उसको बाउ अनि उसको आमा के अरे रेबेकाको घर जुन पनि छ, यो कनानभित्रै यिनीहरू बसिसकेको छ, तर त्यो ठाउँमा पुग्न अगाडि चाहिँ बाटोमा यसरी के भएछ यहाँ बेर्सेबा पुग्नुभन्दा अगाडिको कुरा यो चाहिँ मित्रहरू, राहेललाई प्रसुति वेदना लागेको कुरा पढ्दैछौँ है त हामी। अब 18मा, अनि यस्तो भयो तिनको प्राण जाँदै गर्दा, किनकि तिनी मरिन्, तिनले उसको नाम बेन-ओनी राखिन्, तर उसका बाबुले उसको नाम बेन्यामिन राखे। अब यो यहाँ चाहिँ के भएछ, अब राहेलको मृत्यु भएछ। अब प्राण जाँदै गर्दा चाहिँ अब राहेलले त्यति बेला जन्माउँदै गर्दा यसको नाम चाहिँ के हो, बेनोनी हो भनेर भनेर क्या त अब मर्नुभन्दा अगाडि। अर्थात् अब यो बेनोनीको अर्थ चाहिँ हिब्रूमा कष्टको छोरा भन्ने बुझिँदो रहेछ है त मित्रहरू। तर उसको बाबुले चाहिँ अब यहाँ यता याकुबले चाहिँ के राखे अरे, बेन्यामिन। अब यो बेन्यामिनको अर्थ चाहिँ के रहेछ भन्ने हामीले डिक्सनरी हेर्दाखेरि हिब्रूमा यो चाहिँ दाहिने हातको, मेरो दाहिने हातको छोरा भन्ने जस्तो हुँदो रहेछ क्या त मित्रहरू। सो अब यहाँ राहेलको मृत्यु भएको कुरा हामीले पायौँ। अब 19, अनि राहेल मरिन् र एफ्राता अर्थात् बेथलेहेमको बाटोमा तिनी गाडिन्। 20, अनि याकुबले तिनको चिहानमाथि एउटा खाँबा खडा गरे, त्यो राहेलको चिहानको खाँबा हो जो आजसम्म छ। अब मित्रहरू यो 20मा जुन पनि एउटा हामीले पढ्यौँ, राहेलको चिहानमाथि जुन चाहिँ एउटा ढुङ्गा गाड्यो अरे, खाँबो अघि खाँबा गाडेको छ अरे, त्यो चाहिँ अहिलेसम्म पनि छ भन्छ त्यो चिहानको खाँबो। अब यो कहाँसम्म सत्य छ, यो चाहिँ बेथलेहेमको बाटोमा अब अहिले चाहिँ कहाँ पर्छ, इजरायलमा पर्छ। यो चाहिँ तपाईँहरूले यसको बारेमा खोज्न सक्नुहुन्छ है त मित्रहरू। मुनि पढौँ अब याकुबका छोराहरू। 21, अनि इस्राएलले यात्रा गरे र एदेरको धरहराको पल्लोपट्टि आफ्नो पाल टाँगे। 22, अनि यस्तो भयो, इस्राएल त्यस देशमा बसेको बेलामा रुबेन गएर आफ्ना बाबुकी उपपत्नी बिल्हासँग सुते। अनि इस्राएलले यो कुरा सुने अनि याकुबका 12 जना छोराहरू थिए। अब यहाँ इस्राएल र याकुब चाहिँ एउटै भएको छ है मित्रहरू। अहिले अब परमेश्वरले याकुबलाई तिम्रो नाम अबदेखि इस्राएल हुनेछ भनेर, इस्राएल यहाँ कन्फ्युज हुन सक्छ। यो 22मा तपाईँहरू कन्फ्युज नहुनुहोस् है, यो 22मा फेरि पनि म पढ्छु। अनि यस्तो भयो, इस्राएल त्यस देशमा बसेको बेलामा, यो चाहिँ अब यो कनानभित्रैको कुरा हुँदैछ यहाँ। रुबेन चाहिँ उसको छोरा थियो, जेठा छोरा थियो कि यो लेयाले जन्माएको रुबेन गएर आफ्ना बाबुकी उपपत्नी बिल्हा भनेको चाहिँ के अरे यो जब बिहा भयो, लेयाको बिहा गरिदियो लाबानले याकुबसँग, त्यति बेला दिएको सहेली भन्छ नि, उसको एसिस्टेन्ट भनेको थिएँ मैले त्यति बेला, सबै यताउति गर्ने, सघाउ पघाउ गर्ने। सो बिल्लालाई पनि के अरे उसकोबाट पनि छोरा जन्मेको छ अघि याकुबको। अब यो बिल्लासँग चाहिँ सुत्यो अरे रुबेन भन्ने छ, उपपत्नी बिल्लासँग सुत्यो। अनि इस्राएलले यो कुरा सुने, अनि याकुब, अनि यो कुरा अब इस्राएल अर्थात् बाउले पनि थाहा पायो। अनि यहाँ मुनि चाहिँ याकुबका 12 जना छोराहरू थिए। फेरि यहाँ माथि अलिकति माथि इस्राएल छ, यहाँ इस्राएल प्रयोग भयो हो, यहाँ मुनि फेरि याकुब छ। अब यो कन्फ्युज नहुनुहोस्, यो याकुब र इस्राएल एउटै हो है नाम। 12जना छोराहरू थिए भन्दैछ है। अघि 11जना थियो, अहिले बेन्यामिनसँग 12जना भएको छ। यो 12जना छोराहरू चाहिँ राहेलको पनि छ यसमा, युसुफ राहेलको छोरा हो, बेन्यामिन राहेलको छोरा हो, अनि बाँकी राहेलको दासी जिल्पा र यो बिल्ला, यो के भन्छ यो लेआको दासीबाट अनि लेआबाट भएको छ। लेआको जम्मा छोराहरू 6जना छ होला सायद मित्रहरू, मैले गल्ती गरिनँ भने तपाईँले काउन्ट गर्न सक्नुहुन्छ है त। सो सबै गरेर चाहिँ 12जना छोराहरू भए यहाँ। अब 23मा पढौँ। लेआका छोराहरू याकुबका जेठा छोरा रुबेन, त्यसपछि सिमोन, लेबी, यहुदा, इसाकार र जबुलुन। यहाँ हेर्नुहोस् है मित्रहरू, यहाँ कतिजना भएछ? रुबेन भयो यो हैन, यो रुबेन, सिमोन, लेबी, यहुदा, इसाकार र जबुलुन छ यहाँ 6जना छोराहरू छ है त। अब 24मा पढौँ भने 24, राहेलका छोराहरू युसुफ र बेन्यामिन दुईजना हो। अब 25मा अनि राहेलकी सहेली बिल्हाका छोराहरू, यो राहेलकी बिल्हा चाहिँ राहेलकी सहेली रहेछ है मित्रहरू, जो पनि यो रुबेन उसँग सुत्यो, यो बिल्हा राहेललाई उसको लाबानले याकुबसँग बिहा गरिदिँदा एउटा साथी दिएको नि अब अघि सबै सहायता यताउता गर्ने, हेल्प गर्ने भनेर। सो यो बिल्हाबाट जन्मेका छोराहरूको नाम रहेछ यहाँ दान, दान एउटा भयो होइन, र नप्ताली दुईटा। 26मा र लेआकी सहेली जिल्पाका छोराहरू गाद र आसेर। यिनीहरू याकुबका छोराहरू हुन् जो पदन आराममा उनका निम्ति जन्मेका थिए। अब यहाँ जम्मा कतिवटा भयो मित्र हेर्नुहोस् है त। यो लेआले 6जना जन्मायो, राहेलले 2जना, 7 8जना भयो। अनि यो के अरे बिल्हाले 2जना जन्मायो, 9 10जना, अनि जिल्पाले 2जना जन्माएको रहेछ, 11 12जना। यो चाहिँ याकुबको सन्तानहरू 12जना है त भए मित्रहरू। सो अब हामी मुनि पढ्दै जाउँ। अब इसाकको मृत्यु भएको रहेछ है त। 27, तब याकुब मम्रेमा आफ्ना बुबा इसाक कहाँ आए, जो किर्यत अर्बा अर्थात् हेब्रोन हो, जहाँ अब्राहम र इसाकले बसोबास गरेका थिए। हेर्नुहोस् है मित्र, यो अब्राहम पहिला हेब्रोनमा बसेको थियो होइन, इसाक पनि अहिले कहाँ रहेछ? यो हेब्रोनमा। यो चाहिँ कनान देशभित्र हो मित्रहरू है त। मैले तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा पनि बताएको थिएँ यसको बारेमा है त। अब भेट्यो रहेछ है त याकुबले कसलाई, आफ्नो बुबा इसाक कहाँ आए भन्दैछ है त हेब्रोनमा। 28, अनि इसाकको उमेर 180 वर्ष पुगेको थियो। 29, अनि इसाकले प्राण त्यागे र मरे, अनि वृद्ध र पुरा वर्ष खाएर उनी आफ्ना मानिसहरू कहाँ मिल्न गए, अनि उनका छोराहरू एसाव र याकुबले उनलाई गाडे है त मित्र। सो आज अब हामीले यो उत्पत्ति 35 अध्यायको 1 देखि हामीले 29 पदसम्म पढ्यौँ। अब यहाँ चाहिँ के अरे यो याकुब चाहिँ 20 वर्ष बाहिर बस्यो उसको मामा लाबानकोमा पदन आराम भन्ने ठाउँमा। त्यस पछाडि त्यहाँ उसले बिहाहरू पनि गर्यो, दुईजना उसको बुढीहरू छ, 12जना छोराहरू पनि भए। पछाडि चाहिँ 20 वर्ष पछाडि ऊ फर्केर आफ्नो दाजु एसाउसँग पनि मिलेको भेटेको छ। अनि इसाक हेब्रोनमा आएर आफ्नो बाउसँग पनि उनीहरूको भेटघाट भएर अनि बाउको मृत्यु पनि भएको छ यहाँसम्म आइपुग्दा। र दुईजनाले यो एसाउ र याकुबले उनलाई गाडे भन्ने कुरा हामी पढ्यौँ त मित्रहरू। सो हवस् मित्रहरू, आजलाई हामी यहीँ राख्नेछौँ। भोलि यसरी नै अब हामी उत्पत्तिको 36 अध्याय पनि पढ्नेछौँ।